हेलो साथीहरू, नमस्कार। फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, सीताको रिभ्यू हो। तपाईहरूले सीता त हेरिसक्नु नै भइसक्यो होला। सीताकी आमाले अहिलेसम्म कहिले पनि सुख पाएनन्। कुनै दिन केही कुराले त कुनै दिन केही कुराले सधैँ दुःख नै दुःख भोगिरहिन्। अहिले फेरि उनलाई एउटा धेरै नै पीडाले सताइरहेको छ, जुन हो त्यो तिलकेको त्यो जबरजस्तीको कारणले गर्दा अहिले सीताकी आमा तडपिरहेकी छिन्। सातो गएको छ सीताकी आमाको, हर क्षण हर समय त्यही नै सम्झिरहेकी छिन्। किन आखिर यस्तो हुन्छ हाम्रो समाजमा मात्र? गिद्धे नजर किन लगाइरहन्छ नारीलाई मात्र? हो साथीहरू, सीता सुतेकी हुन्छन्। साँझ सबैजना सुतेका हुन्छन्, सीताकी आमा पनि सुतेकी हुन्छन्। त्यही क्रममा सीताकी आमाले फेरि सम्झिन्छन् त्यही पुरानो कुरा, जुन त्यो तिलकेले ढोका ढकढकाएको हुन्छ। त्यही कुरा सम्झेर सीताकी आमा फेरि पनि निराश हुँदै उठ्छिन् र छल्लिन्छन् र सबैजनालाई बिउजाउँछिन्। यता तिलके आएको थियो, फेरि जबरजस्ती गर्न खोज्यो भने जथाभावी गर्छन्। होइन, कोही आएको छैन, यति धेरै भए मान्छे भएको ठाउँमा कहाँ आउन सक्छ त्यसले, त्यो जेलबाट छुटेन, त्यो सान्त्वना दिएर बिसाउँछन्। बिहान पख सीता बाहिर गोरुलाई बाख्रालाई न्यारपात गरिरहेकी हुन्छन्। रमेश र बाजे आएर अब जानुपर्छ। रमेश भन्छ अब घनश्याम बा घरमा जानुपर्छ, काम गर्नुपर्छ, साँझ आउँछु म एकैछिन काम सिद्ध्याएर। रमेश त्यहाँबाट घर जा उता अनु रिसाइरहेकी हुन्छ। रमेश गएपछि तिमीले जाँदा साथी सम्झिन्छौ भने मलाई किन भनेनौ? मलाई भन्नु पर्दैन जाँदाखेरि, तिमीलाई भन्न खोजेको थिएँ तर तिम्रो मामा माइजूले भन्न दिएन, त्यसपछि म एक्लै गएको हो भनेर रमेशले भन्छ। सबै कुरा भनिसकेपछि अनुले पनि मान्छन् र रमेश आफ्नो काममा लाग्छ। उता भने सीताले आफ्नी आमालाई भित्रबाट बाहिर लिएर बिसाउँदा गर्दा फेरि पनि त्यही तिलकेको याद आउँछ। घर पछाडिबाट उसले हेर्दैछ, औँला ठड्याउँदैछ भनेर सीताकी आमाले भन्दा सीता पत्याउँ, कोही छैन यता, कोही छैन भनेर भन्दै गर्दा सीताकी आमाले मान्दैनन्, करेठी गएर हेर्छन्। त्यसपछि यहाँ बस्नु ठिक छैन, बाजे घर जाउँ भनेर सीताकी आमाले भन्छन्। तिनी त्यहाँबाट दगुर्दै दगुर्दै बाजे घर जान्छन्। फेरि पनि त्यही आएको थियो हाम्रो घरमा, मलाई त खाना दिएन भन्छ। त्यसपछि बाजेले रमेशलाई खबर दिन जान्छन्। रमेश घाँस काटेर डोकोमा घाँस ल्याउँदै गरेको हुन्छ बाटोमा। त्यहीँबाट रमेशलाई भन्दा रमेश हत्त नपत्त डोको बाटैमै छोडेर त्यहाँ पुग्छन्। त्यहाँ पुगिसकेपछि सीताकी आमालाई सीता आफ्नै घरमा लिएर आउँछन्। आफ्नो घरमा ल्याउँदा रमेशले चारैतिर हेर्छ तर कसैलाई देख्दैन। त्यसपछि किन यस्तो गरिरहेछन् भनेर धामीलाई झाँक्रीलाई बोलाउँछन्। जुन हाम्रो समाजमा चलिरहेको परम्परा, प्रकृति, रीतिरिवाज हो त्यो भने। झाँक्रीलाई बोलाइसकेपछि नानी समाउँछन् र कामे जस्तो गर्छन्। सातो गइसकेको छ, सातो पुरै ल्याउनको लागि झाँक्री नै बिसाउनुपर्छ साँझ भन्छन्। त्यसै सबै कुरा मिलिसकेपछि साँझ पख झाँक्री नै बोलाएर ल्याउँछन्। झाँक्री आइसकेपछि पुरै रीतिरिवाज अनुसार त्यो झाँक्री फुकफाक गर्छन्, अब ठिक हुन्छ कि भनेर। साँझ सुतिसकेपछि फेरि बिहान उठ्दा सीताले आफ्नी आमालाई बिस्तारमा देख्दैन। कता गइन् त, चारैतिर खोज्छिन् तर कतै मिल्दैन। त्यसपछि आएर रमेश र बाजेहरूलाई भन्छन्। भनिसकेपछि सबैजना खोज्न थाल्छन्, घुगाडी यताउता लाग्छन्, तर आमा भने सन्तलाको फेदमुनि गएर बसेकी हुन्छन्। त्यसपछि सोच्दा यहाँ किन आएर बसेको भन्दा हिजो साँझ त्यो आएको थियो फेरि पनि भनेर भन्छन्। तर त्यो धामी झाँक्री लगाउँदा पनि केही भएन। किन? यतिकैमा यो सिरियल सकिएको छ सीता। हजुरहरूलाई सीता कस्तो लाग्छ कमेन्टमा बताउन नबिर्सनुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला है। तपाईँहरूको एक सब्सक्राइबले मेरो भलो हुनेछ। हस्, धन्यवाद, नमस्कार।